नमस्कार साथीहरू, म राजु पौडेल। सेयर बजारका बारेमा विभिन्न ज्ञान बाँड्ने उद्देश्यले आज पनि म तपाईहरुलाई नेपालको सेयर बजारको नेप्सेको अपडेटसँग सम्बन्धित भिडियो लिएर प्रस्तुत भएको छु भने साथै आज नम्बर 1 टप टर्नओभरमा पर्न सफल कम्पनी महालक्ष्मी विकास बैंक लिमिटेडको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था के छ भन्ने बारेमा पनि जानकारी दिन गइराखेको छु। अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गराउन चाहन्छु। हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो यो च्यानलमा तपाईहरु पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र हामी र हाम्रो च्यानललाई माया गर्नुहुन्छ भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला, साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म तपाईहरुलाई आजको यो नेप्सेको अपडेट र महालक्ष्मी विकास बैंक लिमिटेडको टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। आज नेपालको सेयर बजारमा धेरै उतार चढाव आएको छ, एकदमै भोलाटाइल भएको छ आजको मार्केट। हिजो दुई दुई सर्किट लागेर बन्द भएको मार्केटमा आज 4.23 अङ्कले घटेर 2414.62 अङ्कमा बन्द भएको छ। 0.17% मार्केट घटेको छ भने आज 4 अरब 58 करोडभन्दा बढीको टर्नओभर बढेको कारोबार आज भएको छ भने आजको दिनमा यो स्पिनिङ टप क्यान्डल बनेर बन्द भएको छ। जुन क्यान्डल यो डाउन ट्रेन्ड जुन हामीले खिचेका छौँ त्यो डाउन ट्रेन्ड लाइनको मिडिल लाइनमा रेसिस्टेन्ट बनाएर क्यान्डल बनेर बन्द भएको छ भने अब भोलिको दिनमा यो क्यान्डल भन्दा माथि अर्को क्यान्डल ग्रिन क्यान्डल आजको क्लोजिङ भन्दा माथि भोलिको दिनमा ग्रिन क्यान्डल भएर बन्द भयो भने मार्केट एक लट अप ट्रेन्डमा जान्छ र यसको रेसिस्टेन्ट यो डाउन ट्रेन्डको अप्पर लाइन हुनेछ, अप्पर ट्रेन्ड लाइन हुनेछ भने यदि भोलिको दिनमा पनि यो क्यान्डल भन्दा तल अर्को कुनै प्रकारको क्यान्डल रेड क्यान्डल बन्यो भने मार्केट फेरि तल जाने सम्भावना पनि हुन्छ। तर आशा गरौँ बजारमा न्युजहरू पोजिटिभ आइराखेका छन्। हिजो ठुलो अङ्कले बजार बढेको हुनाले अस्ति अस्ति एकदमै जोखिम लिएर लगानी गर्ने लगानीकर्ताहरूले आज प्रफिट बुक गरेको देखिन्छ, किन भन्दा आज मार्केटमा धेरै ठुलो भोलाटाइल भएको छ, तर टर्नओभर आज बढेको छ। मार्केट घटेको बेलामा टर्नओभर बढ्नु राम्रो होइन पनि भनिन्छ, तर किन्नेले पनि केही देखेर किनेको होला, भविष्य देखेर किनेको होला भन्ने कुरा पनि हामीले आकलन गर्नुपर्ने हुन्छ। त्यसकारण हामी आत्तिहाल्नुपर्ने आवश्यकता छैन। अर्थमन्त्रीले पनि अब बजार सुधारको लागि कुनै कसी म बाँकी राख्ने छैन भनेका छन्। आज पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि केही बोलेका छन् सेयर बजारको बारेमा। यस्ता पोजिटिभ न्युज आइराखेको हुनाले आज प्रफिट बुक मात्रै भएको फेरि मार्केट घटेर 2000मा 2200मा आउने सम्भावना कम देखिन्छ। आशा गरौँ भोलिबाट मार्केटले फेरि एउटा लय समात्ने नै छ। बैंकहरूले पनि पुस महिनामा ब्याजदर नबढाउने भनेर घोषणा गरेको न्युजहरू आइराखेका छन्। त्यसकारण हामी आत्तिनुपर्ने आवश्यकता छैन। आज खालि प्रफिट बुक मात्रै भएको हो भन्ने कुरा म तपाईँलाई अवगत गराउन चाहन्छु भने अन्य टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर मैले तपाईँलाई यो फिबोनाचीको जुन टुल्स छ, यो टुल्स एकदमै गोल्डन टुल्स हो, एकदमै ज्योतिषीय टुल्स हो। यसले ट्याक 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 पारिदिन्छ, हामीलाई जानकारी दिन्छ। हामीले अघि नै भन्यौँ आज यस्तो प्रकारको spinning top candle red candle बनेको छ, किन भन्दा माइनस भएर बजार बन्द भएको छ। हिजोको भिडियोमा हामीले के भनेका थियौँ भन्दाखेरि यो फिबोनाचीको जुन रेसिस्टेन्ट गोल्डन रेसियो हो, त्यो रेसियो भनेको 0.382 एकदमै स्ट्रङ रेसियो हो। त्यो रेसियोमा मिड टर्मको फिबोनाची रेसियो र सर्ट टर्मको फिबोनाची रेसियो एउटै लाइनमा पर्न पनि गएको छ। त्यसकारण एकदमै स्ट्रङ रेसियोलाई तोड्न गाह्रो हुनेछ। भोलि यहाँ मार्केट पुगिसकेपछि सेलिङ प्रेसर आउन सक्छ भनेर हामीले हिजोकै भिडियोमा भनेका थियौँ। यदि त्यो भिडियो हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा हामीले राखेका हुनेछौँ, त्यो भिडियो हेर्नुहोला। यहीँ गएर आज मार्केट फर्केको अवस्था छ। आज यहीँ गएर मार्केटले एउटा रेसिस्टेन्स लिएको अवस्था छ। विगतका दिनहरूमा पनि यो रेसिस्टेन्सलाई तोड्नको लागि मार्केटलाई गाह्रो परेको हुन्थ्यो। दुई तिनवटा क्यान्डल यहाँ ठोकिने र काटेर माथि गयो भने फेरि अप ट्रेन्ड सुरु गर्ने, त्यहाँबाट तल गयो भने फेरि डाउन ट्रेन्ड सुरु गरेको अवस्था पनि हामीले देखेका थियौँ। र अर्को कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने यो जुन क्यान्डल बनेको छ, यो क्यान्डल भनेको लोवर पोइन्टतिरै आएर बनेको छ र विगतमा यस्ता प्रकारका क्यान्डलहरू बन्दाखेरि भोलिपल्ट मार्केट बढेको देखिन्छ। जस्तो मैले यो एरो जुन लगाएँ 4 अक्टोबरको दिन पनि लगभग यस्तै प्रकारको क्यान्डल बनेको थियो। त्यस्तै त दुई दिन लगातार बजार बढेको थियो। त्यसपछि 21 अक्टोबरको दिन पनि यस्तै स्पिनिङ टप क्यान्डल बनेको थियो। त्यसै यता लगातार मार्केट बढेर एउटा माथि पिकमा पुगेको थियो।
त्यसपछि यहाँ पनि त्यस्तै प्रकारको स्पिनिङ टप क्यान्डल बनेको थियो, त्यसले पनि मार्केट माथि लगेको थियो। आज पनि त्यस्तै प्रकारको क्यान्डल बनेको छ, जुन क्यान्डल रिभर्सलको रूपमा पनि देखिन्छ र यो अनडिसिजन क्यान्डल पनि हो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। आज बायर र सेलरको ठुलो लडाइँ भयो, बायरले पनि जित्न सकेनन्, सेलरले पनि जित्न सकेनन्, सेलरले अन्तिममा केही अङ्कले जिते भन्ने सङ्केत यो स्पिनिङ टप ट्याप क्यान्डलले जनाउँछ भने अब भोलिको दिन कस्तो प्रकारको क्यान्डल बन्छ त्यसले माथि लाने कि बजारलाई तल लाने भन्ने सङ्केत गर्छ। अब भोलि नै बजार माथितिर गयो भने फेरि यहीँ एउटा यो यही 0.382 यसको लागि रेसिस्टेन्ट हुनेछ र यो तोड्न सफल भयो भने त्यसपछिको यात्रा भनेको 0.5 जो 2568.86 को हुनेछ भने त्यस पछाडिको फेरि अर्को ठुलो गोल्डन रेसियो जो 0.618 2641.86 को हुनेछ, यसलाई तोड्यो भने मात्रै मार्केटले पहिलाको हाई अथवा 0.786 लाई तोडेर पहिलाको हाई चुम्न सफल हुनेछ र यसलाई तोड्न सफल भयो भने मात्रै 1.618 जो स्ट्रङ गोल्डन रेसियो 3260 जो अल टाइम हाईको पोइन्टमा बजार पुग्न सक्नेछ भन्ने कुरा हामीले यो रेसिस्टेन्टबाट तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने यदि मार्केट भोलि पनि घट्यो र तलतिर गयो भने कहाँ लिन सक्छ त भनेर यसले सपोर्ट, पहिलो त यो क्यान्डल, यो जुन क्यान्डल छ यो क्यान्डलको एउटा सपोर्ट हुनसक्छ, जुन सपोर्ट भनेको 2360 को नेरोफेरोमा छ। यो एकदमै स्ट्रङ सपोर्ट छ, किन भन्दा विगतका क्यान्डलहरू पनि यहाँ बनेका छन्। विगतका क्यान्डलहरू एकदमै विगतमा पनि धेरै ठुलो एरियामा सपोर्ट लिएको छ, त्यसकारण यहाँ एउटा सपोर्ट यसको हुन सक्नेछ। यहाँभन्दै तल गयो भने अलिक तल जाँदैन भन्ने मलाई लागिराखेको छ, किन भन्दा मार्केटले एउटा बटम लगाएर फर्किसकेको अवस्था छ। हिजो एकदमै ठुलो अङ्कले रिबाउन्सेस भएर मार्केट माथि गएको थियो। अस्ति अस्ति घटेको बेलामा खरिद गरेका लगानीकर्ताले आजको दिनमा प्रफिट बुक गरेका हुन् नै भन्ने मलाई लाग्दछ। मैले हिजो पनि भनेको थिएँ 0.382बाट सेलिङ आउन सक्छ भनेर, त्यहीँबाट भोलि मार्केट अगाडि बढ्न सक्छ। यदि घटि नै हाल्यो भने 2360सम्म मार्केट आउन सक्छ, त्यहाँभन्दा तल आउने सम्भावना अब म देखेको छैन। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरिको अवस्था के छ भनेर पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो 1 our time फ्रेमको 1 आवरबाट हेर्दाखेरि 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई काटेर माथि पुगिसकेको छ र लास्टमा यसको पनि स्पिनिङ टपै डोजी जस्तो क्यान्डल बनेको छ र त्यो क्यान्डल यो 5 डेज मुभिङ एभरेज भन्दा नै माथि बनेको हुनाले यो पोजिटिभ छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। 1 आवर फ्रेमबाट हेर्दाखेरि भने डे फ्रेमबाट हेर्दाखेरि डे फ्रेममा पनि 5 डेज मुभिङ एभरेज भन्दा माथि नै क्यान्डल बनेको छ र क्यान्डल यो बलिन्जर बेन्डको भित्र बन्न सुरु गरेको हुनाले अब यसको यात्रा अप्पर बेन्डसम्म हुन सक्छ भन्ने कुराको पनि हामीले आकलन गर्नुपर्ने हुन्छ, किन भन्दा बोलिन्जर बेन्डको लोवर बेन्डलाई छोडेर बल्ल भित्र क्यान्डल बनेको छ। लोवर बेन्डलाई छोडेर भित्र क्यान्डल बन्न सुरु गरेपछि एउटा यात्रा बजारले लिन्छ भन्ने कुरा यहाँ पनि हामीले देख्न सक्छौँ। जति बेलासम्म अहिलेसम्म लोवर बेन्डलाई टच गर्दै क्यान्डलहरू बनेका थिए, तर आजको क्यान्डल लोवर बेन्डलाई छोडेर माथि बनेको छ र 5 डेज मुभिङ एभरेजलाई माथि यसले सपोर्ट जस्तो मानाएर त्यहाँभन्दा माथि बनेको हुनाले मार्केट माथि जाने सम्भावना हामीले देख्नुपर्ने हुन्छ र यो क्यान्डलले विगतका दिनहरूमा माथि नै लगेको अघि नै मैले बताइसकेँ। यसरी हेर्दाखेरिको अवस्था यस्तो छ भने भोल्युमबाट हेर्दाखेरि आज भोल्युम एभरेज भोल्युमभन्दा माथि भोल्युम परेको छ, तर भोल्युम चाहिँ रेड बारको परेको छ, किन भन्दा आज बायर र सेलरको कम्पिटिसनमा सेलरहरूले अन्तिममा जित्न सफल भएका छन्। बायर र सेलरले बराबर प्रतिस्पर्धा गरेको अवस्था थियो, तर अन्तिममा जित्न उनीहरू सफल भएको हुनाले यो क्यान्डल भोल्युम क्यान्डल चाहिँ रेड भोल्युम पर्यो, सेलिङको भोल्युम परेको देखिन्छ। तर एभरेज भोल्युमभन्दा माथि भोल्युम पर्नु भनेको एकदमै पोजिटिभ हो। अघि नै मैले भने लामो समयपछि 18 दिन पछाडि यो भोल्युम क्यान्डल माथि धेरै ठुलो रकमको भोल्युमको कारोबार आज भएको छ, भोल्युमले साथ दिएको छ भनेर हामीले बुझ्नु पर्यो। यता चाहिँ हामीले यो हाफ एन आवरबाट पनि हेर्नुपर्ने हुन्छ यो आरएसआईलाई, 1 आवरबाट, हाफ एन our होइन 1 आवरबाट, 1 आवरमा यसले 60 काट्न सकेको छैन। जब 1 आवरमा यसले 60 काटेर माथि जान्छ भने आरएसआई, त्यसपछि मार्केटले एउटा अप ट्रेन्ड समात्छ भन्ने हामीलाई लाग्दछ र यसले धेरै लामो समयसम्म यो 1 आवरलाई काटे, के अरे 1 आवरको आरएसआईले 60 काटेर माथि जान सकिरहेको अवस्था छैन। त्यसकारण यसले पहिला 60 काट्यो भने मार्केटले अप ट्रेन्ड लिन सक्छ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ भने डेको आरएसआईबाट हेर्दाखेरि डेको आरएसआईले आज 40 काट्न खोजेको थियो, काटेको थियो, तर काट्न सकेन। अहिले चाहिँ 36तिर आएर बन्द भएको रहेछ। आज 40 काटेको भए पोजिटिभ हुने थियो, तर काट्न सकेन। आशा गरौँ भोलिको दिनमा यसले काट्ने नै छ।
त्यसै गरी हामीले विकको आरएसआईबाट हेर्दाखेरि, मिड टर्म आरएसआईबाट हेर्दाखेरि विकको आरएसआई यसो छड्किन सुरु गरेको छ र छड्किएर भोलिबाट यसले अप ट्रेन्ड सुरु गर्छ भन्ने पनि हामीले आशा लिनुपर्ने हुन्छ भने मन्थको आरएसआईबाट हेर्दाखेरि पनि मन्थको आरएसआई लगभग 55तिर आज आएको छ र 55 यो खुम्चँदै माथि गएर यहाँबाट युटर्न लिएर माथि जाने सम्भावना हामीले देख्नुपर्ने हुन्छ मन्थको आरएसआईबाट हेर्दाखेरि भने। अब अर्को टेक्निकल टुल्स जो हामी धेरै पटक तपाईँहरूलाई भन्ने गरेका छौँ एमएसिडी। एमएसिडीका जुन यी बारहरू हुने हिस्टोग्राम बारहरू यी छोटिने क्रम सुरु भएको छ। यी छोटिँदै गएर जिरो लाइनभन्दा माथि बार बन्न सुरु गर्यो भने मार्केटले फेरि एउटा अप ट्रेन्ड समात्नेछ र एउटा अप ट्रेन्डमै पुगेर मार्केट फेरि तल आउन सक्नेछ। जबसम्म जिरो लाइनभन्दा माथि हिस्टोग्रामका बारहरू बन्दैनन् तबसम्म हामी हौसिएर सेयर खरिद गर्नु हुँदैन। सेफ लगानीको लागि जिरो लाइनभन्दा माथि बार बन्नुपर्छ भनेर हामीले बार बार भनेका छौँ र सेफ लगानीको लागि यो एमएससीडी 12 डेजले 26 डेजको यो रेड लाइनलाई तलबाट काटेर बुलिस क्रसओभर गरिसकेपछि हामी मार्केटमा इन्ट्री हुने र माथिबाट काटेर तल झर्दाखेरि एक्जिट हुने भन्ने कुरा हामी धेरै पटक तपाईँलाई जानकारी गराइसक्यौँ। अझै पनि यो काट्न सकेको छैन तर यहाँबाट घुमिसकेको छ एमएससीडीको 12 डेज लाइन। आशा गरौँ अब यसले छिटै नै यो काटेर माथि जाने नै छ, माथि बढ्ने नै छ। यी बारहरू छोटिने क्रम सुरु भइसकेको छ। अब छोटिँदै गएर जिरोभन्दा माथि बन्ने सकेपछि हामी मार्केटमा इन्ट्री हुन सक्छौँ। त्यसै गरी यो डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइन माथि गएर तलतिर डाउनमा सुरु भयो भने डिएमआई प्लस लाइन माथितिर सुरु भएको छ। अब यसले 25 काटेर माथि जानु पर्यो, यो माइनस लाइन 25 काटेर तल आउनु पर्यो र ट्रेन्ड लाइन पनि घुमिसकेको छ। यो ट्रेन्ड लाइन घुमिसकेपछि अब यो घुमेर यो ग्रिन लाइन डिएमआई प्लस लाइनसँगै माथितिर लाग्यो भने बजारले फेरि एउटा अप ट्रेन्ड समातेर माथि जानेछ भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अहिले बजार डाउन ट्रेन्डमै छ, किन भन्दा डिएमआई माइनसै एक्टिभ छ र त्योसँगै एडिएक्सको लाइन पनि माथि गइराखेको हुनाले अहिले बेरिसै छ, डाउन ट्रेन्डमै छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ मार्केटको अवस्था। यसरी विभिन्न टुल्सबाट हेर्दाखेरि आजको नेप्सेको अपडेटको अवस्था यस्तो छ भने अब हामीले तपाईँहरूलाई अर्को एउटा कम्पनी महालक्ष्मी विकास बैङ्क लिमिटेडको अवस्था जो आज टर्नओभरमा 1 नम्बरमा पर्न सफल भएको छ। यसै गरी तपाईँहरूले कुनै पनि कम्पनीको के छ अवस्था भनेर बुझ्न चाहनुहुन्छ भने तल कमेन्टमा लेख्नुहोला। आज यो कम्पनीको बारेमा भिडियोमा अपडेट गराइदिनु पर्यो सर भन्नुहोला, हामी कोसिस गर्नेछौँ। आज मैले महालक्ष्मी विकास बैङ्क लिमिटेडको अवस्था के छ भन्ने बारेमा जानकारी गराउन चाहन्छु। यसले एउटा हाई 883 को हाई बनाइसकेपछि त्यसले त निरन्तर यो घटिराखेको रहेछ र घटेर एउटा लो बटम यसले कतिमा लगायो भन्दा 510 मा लगाएर हिजो एउटा bullish marubozu candle, bullish engulfing candle जस्तो बनाएर आज फेरि स्पिनिङ टप क्यान्डल बनाएर बन्द भएको छ। र हामीले यो जुन रेसिस्टेन्ट थियो यसको 0.236 त्यहीँ गएर आज यसले रेसिस्टेन्ट लिएको छ। र यदि भोलिको क्यान्डल यो आजको क्लोजिङ भन्दा माथि नै बन्द भयो भने यो र 0.236 लाई तोडेर माथि गयो भने यसको दोस्रो रेसिस्टेन्ट भनेको एकदमै गोल्डन रेसियो 652 जो 0.382 को हुनेछ र यो एकदमै स्ट्रङ हुनेछ। यो स्ट्रङ हामीले अघि नै बताइसकेका छौँ, यो स्ट्रङ हो। त्यसपछि 0.5 को हुनेछ, त्यसपछि अर्को एकदमै स्ट्रङ गोल्डन रेसियो 0.618 को हुनेछ। त्यसपछि मात्रै यसले 0.786 र 1लाई पार गरेर अर्को हाई बनाउनु पर्ने हुन्छ। तर पहिलो यसको रेसिस्टेन्ट भनेको 0.23 नै देखियो, यसलाई तोड्न आज यसले सकेन। आशा गरौँ भोलि यसले तोड्न सक्छ। यदि भोलि यसको डाउन ट्रेन्ड सुरु भयो, तलतिर लाग्यो भने यसको सपोर्ट एरिया भनेको यो एरियामा धेरै क्यान्डलहरू छन्। हेर्नुहोस् यतातिर यहीँबाट मार्केट तल खसेको रहेछ, फेरि यहाँबाट गएर यहाँ धेरै क्यान्डलहरू बनाएर यो एरियामा त्यसपछि ब्रेकआउट गरेर माथि गएको रहेछ। अब धेरै खस्यो भने यही एरियामा 500 देखि 510 को एरियामा मार्केट यसको डाउन हुनसक्छ। तर यहाँभन्दा तल जाने सम्भावना यदि मार्केट अप ट्रेन्डमै गयो, समग्र नेप्से अप ट्रेन्डमै गयो भने 510 भन्दा तल आउने सम्भावना म देखेको छैन, किन भन्दा यो एरियामा धेरै पटक क्यान्डलहरू आएर ठोकिएर माथि गएको देखिन्छ विगतलाई हेर्दाखेरि। यसरी महालक्ष्मी विकास बैङ्क लिमिटेडको अवस्था यो फिबोनाचीको रेसिस्टेन्ट र सपोर्टबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अरू टेक्निकल टुल्सबाट हेर्दाखेरि के छ भनेर पनि हामीले हेर्नुपर्ने हुन्छ।
अब यसको डेको बाट हेर्दाखेरि यसको अघि नै हामीले भन्यौँ क्यान्डल यस्तो बनेको छ, यो जुन बोलिन्जर ब्यान्ड एकदम फुकेको छ तर डाउन ट्रेन्डमा फुकिराखेको छ। यो यसको अर्थ यसको प्राइस अहिले डाउन ट्रेन्डमै छ, तर आजको जुन क्यान्डल 5 डेज मुभिङ एभरेजभन्दा माथि र यो जुन छ यो बोलिन्जर ब्यान्डभित्र क्यान्डलहरू बन्न सुरु गरेको हुनाले अब यसले अप्पर ब्यान्डलाई छुन सक्ने सम्भावना हुन्छ। तर यो बिचको जुन छ बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड यो एउटा स्ट्रङ रेसिस्टेन्ट हुन सक्छ भन्ने कुरा पनि हामीले भुल्नु हुँदैन। त्यस्तै गरी आज भोल्युम राम्रो परेको छ तर सेलिङको भोल्युम परेको देखिन्छ, एभरेज भोल्युममै टच गर्न खोजेको देखिन्छ। त्यस्तै गरी आरएसआईबाट हेर्दाखेरि आरएसआई 40 काटेर फेरि 40मै सपोर्ट लिएको देखिन्छ डेको आरएसआई भने। यता विकको आरएसआईको अवस्था के छ, विकको आरएसआई पनि यसो छड्किन खोजेको अवस्था देखिन्छ भने मन्थको आरएसआईबाट हेर्दाखेरि मन्थको आरएसआई अझै पनि बुलिसमै छ, हामी आत्तिनु पर्ने हुँदैन भने। हामीले टाइम फ्रेमबाट 1 आवरको पनि हेर्दाखेरि 1 आवरको आरएसआई पनि माथि नै छ, 47तिर छ। जबसम्म यसले 60 काटेर माथि जाँदैन तब यो कम्पनीको पनि अप ट्रेन्ड एकदमै माथि जाने सम्भावना न्यून हुन्छ। 1 आवरबाट हेर्दाखेरिको अवस्था यस्तो छ भने अन्य टुल्सबाट हेर्दाखेरि के के छ भनेर पनि हामीले तपाईँलाई देखाउन चाहन्छौँ। यता एमएसिडीका जुन बारहरू, हिस्टोग्राम बारहरू छोटिने क्रम सुरु भएको छ। जिरो लाइनभन्दा माथि बारहरू बन्न थालेर यता एमएसिडी 12 डेजले यो 26 डेजलाई तलबाट काटेर माथि बुलिस क्रस ओभर गर्यो भने हामी यो कम्पनीको सेयर किनेर बजारमा इन्ट्री हुन्छौँ भने अहिले चाहिँ इन्ट्री हुने अवस्था आइसकेको छैन, तर रिस्क लिन्छु भन्नुहुन्छ भने इन्ट्री हुँदा पनि हुन्छ। यो कुरा हामीले विचार गर्नुपर्ने हुन्छ भने यता डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस र एडिएक्स ट्रेन लाइन माथि नै छन्, यसले यसलाई डाउन ट्रेनमै छ, बेरिस ट्रेनमै छ भन्ने सङ्केत गर्छ भने तर डिएमआई जुन प्लस लाइन हो यो घुमेर माथि जान सुरु गरेको छ, डिएमआई माइनस तलतिर घुम्न सुरु गरेको छ भने एडिएक्सको लाइन पनि यता छड्किन ट्रेन सुरु डाउन ट्रेनमा आएर योसँग मिसिएर माथि जाने भयो भने त्यसपछि यसको पनि ट्रेन सुरु हुन्छ भन्ने कुरा हामीले तपाईँलाई जानकारी गराउन चाहन्छौँ। यसरी विभिन्न टुल्सहरूबाट हेर्दाखेरि नेप्सेको यात्रा के हुन सक्छ र महालक्ष्मी विकास बैंक लिमिटेडको अवस्था के छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। भोलिको दिनमा पक्कै पनि बजार हरियो भएर बन्द हुनेछ भन्ने आशा गर्दै तपाईँहरूको भोलिको दिन एकदमै सुखद होस्, सबैले सेयर बजारमा लागेर कमाउन सफल हुनुहोस्। गुमाउन भन्दा पनि कमाउनको लागि हामी सेयर बजारमा लाग्ने हो। कहिलेकाहीँ अब व्यापारमा गुमाउनु पनि पर्ने हुन्छ, यो कुरालाई मध्यनजर राख्दै सेयर कारोबार गर्नुहोला भन्दै आजलाई यो भिडियोबाट बिदा हुनुभन्दा अगाडि हाम्रो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट र सेयर गर्नुहोला, साथै पोजिटिभ फिडब्याक दिनुहोला, कुनै कमी कमजोरी भयो भने सुझाव दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।